हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो च्यानलमा। म अहिले छु भान्सामा, आइसकेको छु बिहान बिहान नयाँ भिडियो ल्याइकन। पानी किन उमालेको भने आज नास्तामा केही पनि छैन, त्यही भइकन मैले बनाउन लागेको छु चाउचाउ, एकदम सादा सिम्पल, नो मसला हालिकन। अनि यहाँ पानीको बोतल पनि टन्न भर्नुपर्ने छ। मेरो छोरोलाई सन्चो छैन, यहाँ गनगन गरिरहेको छ। पाकिसकेपछि म खाँदैछु चाउचाउ। मेरो छोरो पनि यहाँ जिस्की जिस्की खान लागेको छ यहाँ। त्यसपछि खाँदा खाँदै आयो घरमा आम भैया, आमवाला भैया। आम चाहिँ मैले छान्दैछु, कुनै राम्रा कुनै नराम्रा थिए, त्यही पनि छाने छाने लिनु पऱ्यो नि त। अनि टक्क मम्मी यहाँ छान्न लागेकी छन्। हाट बजारमा भइदिएको भए अहिले सस्तोमा पाइने थियो, अहिले महँगोमा पऱ्यो। केही छैन, घरनिर आएको चिज त लिनु पऱ्यो। त्यसपछि 1 किलो आम लिकन मैले भैया कन दिएँ पैसा। भैया चाहिँ पैसा गन्दैछन् पुग्यो कि नै भनिकन। टक्क यो आम लिकन भातसँग खानुपर्छ साथीहरू, मलाई एकदम मनपर्छ भातसँग आम खान। एउटा आम धोइकन मैले दिएँ छोरोकन। बिचरा मेरो छोरोलाई सन्चो छैन नि त, अलि तागत आउला भनिकन आम दिएँ मैले। त्यसपछि मम्मी यहाँ लगाउन लागेकी छन् टपरी। त्यसपछि अहिले म रेडी भएर खाना खाइकन जान लागेको छु छोरोलाई लिकन हस्पिटल। अनि हस्पिटल जान लागेको बाटोमा अटो नभेटेर बिचरा मेरो छोरो उसै कमजोर चिज, अनि यहाँ गर्मीले कस्तो भइसक्यो, उसलाई चाहिँ थकाइ लागेर ऊ चाहिँ बसिसकेको छ यहाँ। त्यसपछि अटो पाएर हामी आमा छोरा निस्क्यौँ हस्पिटलको लागि। मेडिकल गएको, मेडिकलमा डक्टर हुनुहुँदो रहेनछ, त्यहीपछि गयौँ हस्पिटलमा। हस्पिटलमा चेक गरिकन घर फर्किने बेला मेरो छोरो त पुरै बेहोस हुने जस्तो भइसकेको थियो, सुतिकन आयो। त्यसपछि घर ल्याइकन सुताएँ। मेरी मम्मी आफ्नो टिकटक हेरी आफै मक्ख यहाँ। त्यसपछि खाना केही खान मन लाग्दैन, अनि मैले वहीँबाट चाउमिन ल्याइकन आएकी थिएँ, चिकन चाउमिन ल्याएँ अनि त्यो खाएँ। नाप नापे भए पनि नापे मम्मीकन दिएँ। अनि आहा, भिडियोमा हेर्दाखेरि त कति मिठो छ हेर्दा पनि साथीहरू। अनि यो टक्क खाने हो। त्यसपछि खाइसकेपछि म गएँ बारीमा। बारी जाने हतारले मैले यहाँ कसो लगाएको छु चप्पल हेर्दा पनि एक अक्कै एक अक्क चप्पल लगाइकन यहाँ बारीमा आएँ। बारीमा यहाँ मम्मी मकै काट्न लागेकी छन्। हाम्रा मकै सुगाले खाइकन केही पनि छैनन्, म तपाईँलाई पछि देखाउँला। यहाँ हेर्नु न, यहाँ भदैनी आइकन आमका गेडा मुखमा हाल्ने, कतिखेर त्यो आमका गेडालाई माम खाने, अनि आमका गेडा टिप त माया फुपू भन्ने, अझ माम खाइहालेँ भन्ने गरेकी छन्। फेरि यो टिप त माया फुपू पाकेको कि पाकेको भन्ने कि काँचै दानालाई पनि ऊ चाहिँ टिप्न खोज्दैछ। मैले नाइ नाइ पाकेपछि मजाले टिप्ने हो भनेको, अनि पछि नाइ भनेर ऊ त रहि नसकेर एक दाना टिपिहालेँ। मैले मम्मी मम्मी एक दाना टिपिहालेँ भनेर मम्मीले तँलाई पखैले भनिन्। पछि छिटो छिटो त्यो काटिकन आँची नदिकन खाना हतारले माटैसँग काटिकन खाएँ। ऊ चाहिँ मक्ख छन् आम खान पाउँदैमा भनिकन। आम चाहिँ एकदम मिठो थियो साथीहरू। फेरि दिदी आइन्, मैले दिदीलाई आइज आम खाइकन जाऊ भने ऊ चाहिँ पुरा नाची नाची खान लागेकी छन् आम। अनि दिदी पनि आइन्, हामी चाहिँ सब मिलिकन आम खानलाई, एक दाना आम चारजना मिली खान लागेका छौँ यहाँ। अनि खाएँ। फेरि पछि उता उसले अर्को दाना आम देखेर ए फुपू फुपू यहाँ हेर न, यहाँ जत्रो रुख त्यत्रो आम, यहाँ आऊ आऊ हेर त भनिकन फेरि हेर्न गएँ। नानो आम यो पाकेको, यो ठुलो भन्दा चाहिँ नानो मिठो रहेछ भन्न लाग्यो फेरि। अनि उसले एक एक गरी देखाउँदैछन्, हेर्नु त यहाँ अझ हुने आशा छन्, पछि खानुपर्छ फलेपछि भने। ऊ चाहिँ हामीलाई नानो दिए, आफूले ठुलो खाइकन ऊ पेलाई पेलाई खान लागेकी छन्। दिदी यहाँ घाँस काट्नका लागि आँसी खोलाउन लागिन्। ऊ चाहिँ अहिलेसम्म पेलाउँदैछ परे हामीलाई, ऊ घर जान लागेकी छन्। अब दिदी पनि घाँस काट्न जान लागिन्। अनि यो सुगाले खाएको मकै हेर्नु न गाइस, सब मकै खाइकन केही राखेको छैन सुगाले। हामी त के खाने, सब सुगाका लागि भयो। त्यसपछि यो मेरो रुम, गर्मीमा मैले आज दिनमा 3 चोटि कपडा फेरेँ। अनि आज मेरो रुमको डेकोरेसन हुन लागेको छ, किनभने घर आज नयाँ बेड पनि आउन लागेको छ। पल्लो रुमको बेड मेरा कोठा सार्ने हो नि, यो चाहिँ गर्मीमा सुत्ने यो मम्मीको रुम हो, चिसामा माथि गर्मीमा तल। अनि यो ठ्याक्कै यो डेकोरेसन छ, यो डेकोरेसन आज पुरै चेन्ज हुनेवाला छ साथीहरू। म हजुरलाई देखाउँछु मैले कसो कसो गरेँ। यो चाहिँ डेकोरेसनभन्दा पहिलाको हो। यो चाहिँ हाम्रो बेड आइसक्यो, नयाँ बेड यही हो। मम्मी यहाँ बेड मिलाउन लागेकी छन्। त्यसपछि मम्मीले लगाउँछन् अरू केही पोचा सोचा। अनि यहाँ मैले मेरो रुम देखाउन लागेको छु। यहाँ यस्तो छ अहिले मेरो रुमको हालत, मैले केही मिलाएकी छैन। रुम यसो थियो बेड अहिले यसो, यी सब हेर्नु न लत्थालिङ्ग भएका छन् सामान, सब मिलाउनु पर्ने। मम्मीले पर आलु र प्याज ल्याइकन मेरा कोठा राखिहालिन्, केही छैन। त्यसपछि मम्मी यहाँ लाउन लागेकी छन् पोचा। भिडियो नबना भिडियो नबना, मैले कट्टु लागेको छु भने मलाई यहाँ गाली दिन लागेकी छन्, यो जे पनि भिडियो बनाउने भन्ने छन् यहाँ। त्यसपछि मम्मी यहाँ तन्ना फेरेकी फेरि एक तना दुई तना तिन तना गरिकन बेडमा मिल्न लागेन भनिकन यहाँ मलाई सुनाउन लागेकी छन्। त्यसपछि फाइनल मिल्यो जस्तो छ यो बेडमा। अब म हजुरलाई एकछिनमा फाइनल देखाउने छु। मेरो रुमको हालत चाहिँ यस्तो छ, हेर म एकछिनमा देखाउँछु। फाइनल भइगयो। यो चाहिँ मेरो रुमको डेकोरेसन साथीहरू। पहिला कस्तो थियो अहिले कस्तो भयो, पहिला एक बेड थियो अहिले दुई बेड। अनि यो टेबल चाहिँ पहिला यता थियो, अनि यो चाहिँ यता थियो, अनि यसलाई चाहिँ चेन्ज गरेँ मैले। अनि यो मेरो टिकटक डन्डो, अनि यो मेरो सामान, अनि यता यो टिकटक बनाउने कोही छैन, भिडियोहरू बनाइदिने, त्यही भएर यो डन्डामा बनाउँछु म। यो चाहिँ मेरो रुमको डेकोरेसन हो साथीहरू, कस्तो लाग्यो कमेन्ट गरिदिएँ। अनि त्यसपछि अब म तपाईँलाई देखाउँछु मम्मीको रुम। यो चाहिँ टक्क मम्मीको रुम। यो चाहिँ आजको हाम्रो नयाँ बेड।
अनि टक्क यस्तै आजको भिडियो साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु अनि फलो पनि। Bye bye guys, take care.